हाम्रो पुर्खाको पसिनाले सिन्चेको जमिनको मालिकाना हक पर्जापट्टा पाउनैपर्छ भन्दै Cinchona Plantation Workers Union Mungpoo Zonal कमिटीले आज एउटा र्याली साथै पथसभाको आयोजना गरेको छ। सिन्कोनाको पाँचवटा विभागका श्रमिक मजदुर साथै अवकाशप्राप्त कर्मचारीवर्गलाई लिएर निकालिएको बृहत र्याली बीच मिडियालाई सम्बोधन गर्दै युनियन सचिव रिनेश शेर्पाले हामी आफ्नै भूमिमा अर्काको दास जस्तो भएर बस्न परिरहेको छ भन्दै चिया बगानमा पर्जापट्टाको प्रक्रिया चलिसकेकोले अब सिन्कोना क्षेत्रमा पनि यो माग तीव्र पार्दै लाने अनि यसको निम्ति निर्देशक जिल्ला शासक हुँदै कोलकातासम्म माग अवगत गराउने जनाएका छन्। युनियन सभापति जयपति राई अनि सचिव रिनेश शेर्पाले प्रतिनिधित्व दिइरहेको र्यालीमा मोर्चा मङ्पू लाब्दा समष्टिका पदाधिकारी वर्ग, युवा अनि नारी मोर्चाका पदाधिकारी वर्गको पनि सहभागिता रहेको थियो।
यहाँनिर जुन यो आज र्याली गरिरहनु भएको छ, यो खासै किन गर्नुभएको होला?
यो विशेष गरेर सिन्कोना बगानवासीले दशकौँदेखिको हामी आफ्नै भूमिमा अर्काको दासमा बसेको जस्तो अहिलेसम्म स्थिति छ। र अहिले हेऱ्यौँ भने प्राय प्राय टी गार्डनहरूतिर पनि पर्जापट्टाहरू बाँडेको दिएको हामीले थाहा पाइरहे तापनि सिन्कोना बगानमा अहिलेसम्म हामीले भूमिको स्वामित्व पाउनुपर्छ भन्ने यो पहिलो अभियान चाहिँ आज हामीले मङ्पुको पाँचवटा विभागको श्रमिक साथीहरूलाई, कर्मचारीहरूलाई, जति पनि सिन्कोनाबाट अवकाश ग्रहण गर्नुभएका सबै कर्मचारी वृन्दहरूलाई लिएर आजको यो पर्जापट्टाको पहिलो माग चाहिँ आज हामीले यहाँबाट सुरु गरेका छौँ। र तपाईँहरूलाई हामी मिडिया मार्फत यो कुरो पनि हामी जानकारी गराउन चाहन्छौँ कि हाम्रो 22 अगस्त यो सेन्ट्रल कमिटीकै हाम्रो एउटा मूल मुद्दा भएर गएको छ पर्जापट्टा, जसमध्ये चाहिँ 22 अगस्तमा सौरेनीमा तपाईँको यसको ड्राफ्टिङ कमिटी पनि तयारी भइसकेको छ। टी गार्डनमा त यसको काम सुरु गरिसक्यो, तर सिन्कोनामा भने काम सुरु भएको छैन है। गभर्मेन्टको रुलको आधारमा हो भनेदेखिको टी गार्डनले आफू बसेको घर घरेटीको मालिकाना हक पाउन सक्छ भने हामी सिन्कोनावासीले किन पाउँदैन? र हाम्रो यो पहिलो माग हामीले सुरु गरिसकेका छौँ र हामीले सिन्कोना अधिकारी वर्गहरूलाई पनि ज्ञापन पत्रहरू तयारी गरिसकेका छौँ। र अब यो हाम्रो पहिलो माग आजदेखिको सुरु भएको छ र धारावाहिक रूपमा हाम्रो यो कार्यक्रम सुरु भइरहेको छ।
हजुर, यो 2019मा पनि है चुनावको जुन समय थियो त्यति बेला पनि यो पर्जापट्टाको कुराहरू तपाईँहरूको पार्टीबाट उठेको थियो है, त्यो विषयलाई निरन्तरता दिएन, दियो दिएन त्यसको विषयमा थाहा भएन, यो के भयो होला त्यसको बताउनुहोस्।
अब यो हेर्नुहोस्, यो यस्तो हुन्छ, कतिवटा कुरो यस्तो पनि हुन्छ कि सरकारी कतिवटा त्यसको कागजपत्रको औपचारिकता पुरा गर्नको निम्ति अलिकति समय लाग्न सक्छ। र आज हामी किन सचेत हुनुपर्छ, टी गार्डन होस् चाहे सिन्कोनावासी किन नहोस्। आज हेर्नुहोस्, एनआरसी जब यहाँ यो त एउटा एक्ट बनेर आइसक्यो, भोलिको दिनमा यहाँको मान्छेहरू विस्थापित हुनु नपरोस्, डिटेन्सन क्याम्पमा जानु नपरोस्, आसाममा जस्तो अवस्था भयो हाम्रो नेपालीहरूको त्यस्तो अवस्था नहोस्। भोलि एनआरसीले 14वटा डकुमेन्ट्स माग्दाखेरि त्यसको फर्स्ट क्राइटेरिया जमिनको कागजपत्र खोज्छ, अब त्यसको मालिकाना हक चाहिँ हामीसँग छैन। अब हामी सिन्कोनावासी र चियाबारीको वासी जति पनि छौँ, हामी भुल भुलाइमा ट्याक्कै लाग्नु हुँदैन, लखै लखैमा लाग्नै हुँदैन र जमिनको मालिकाना हक हामीले पाउनुपर्छ। किनभने गभर्मेन्टको थुप्रै यस्ता क्राइटेरियाहरू हुँदाहुँदै पनि आज हामीले जमिनको मालिकाना हक पाउन सकेका छैनौँ। र अब चाहिँ हामी यो विभागलाई, सम्बन्धित विभागहरूलाई चाप सृष्टि गर्नको निम्ति आजदेखिको हामीले एउटा सुरु गरेका छौँ र धारावाहिक रूपमा यसको ज्ञापन पत्रहरू अब हामीले कहाँ चढाउनु पर्ने, अब लगत्तै अब हामी डिएमलाई पनि पत्रचार गरेका हुन्छौँ। हामी ल्यान्ड एन्ड ल्यान्ड फर्म भूमि अनि भूमि सुधार विभागलाई पनि अब हामी ज्ञापन पत्र चढाएका हुन्छौँ। सिन्कोना व्यवस्थापन अनि सिन्कोना निर्देशालय पनि अब हामी हाम्रो ज्ञापन पत्र पर्जापट्टा मागको निम्ति विशेष गरेर चढाएका हुन्छौँ।
हजुर, सिन्कोनामा यो सँगै है यो ग्रुप डी पदोन्नतिको कुरा पनि मुख्य थियो है।
हजुर,
हिजो अस्तिसम्म तपाईँहरूकै पार्टीहरूले पनि है यसको अब भइहाल्छ भन्ने कुरा तपाईँहरूले गरिरहनु भएको थियो र यो त्यसको प्रोसेसहरू चाहिँ कहाँसम्म पुग्यो होला?
एकदमै हो। अब यो ग्रुप डीको पदोन्नति प्रक्रियामा चाहिँ सिन्कोना प्लान्टेसन वर्कर्स युनियन यति बिघ्न लागि परेको हो है।
जब तपाईँलाई थाहा छ 105 दिनको आन्दोलन जब भयो, सिन्कोना बगान टाइटानिक जहाज जस्तो डुब्दै गरेको अवस्था थियो। त्यस्तो अवस्थामा सिन्कोना बगानवासीको, सिन्कोना श्रमिक कर्मचारीको सर्भिस ब्रेक झन्डै झन्डै भएको त्यस्तो अवस्थादेखिको यो सिन्कोना प्लान्टेसन वर्कर्स युनियनले काम गर्दै आएको। अनि पदोन्नति प्रक्रियामा जिटिएले प्रस्ताव पारित गरेर युनानिमस एउटा डिसिसन लिएर हाम्रो हिल एफियर्समा नबन्नमा यो सबै कुरोहरू यसको औपचारिकताहरू ग्रुप डी विषयमा पदोन्नतिको प्रक्रियामा प्राय प्राय सबै कुरोहरू भइसकेको छ। सरकारको इच्छा शक्ति भए भोलि नै यहाँनिर यो एउटा पदोन्नति प्रक्रिया चालु हुनेछ। अनि यहाँनिर 10 दिने 20 दिने जुन एउटा समस्याहरू यहाँनिर यो पदोन्नतिको साइकल नचल्दाखेरि यहाँ दिनको दिन समस्या एउटा भएर गएको छ। यो पनि अब चाँडै नै सरकार पक्षसँग हाम्रो माग गइसकेको छ, अब चाँडै यो खुलाउनुपर्छ भन्ने त्यो पनि हाम्रो चाप सृष्टि छ। अनि त्यसैको आधारमा हाम्रो न्यूनतम वेतनको आयोग मुताबिक, मिनिमम वेजेस एक्ट मुताबिक चाहिँ हाम्रो रोज पनि वृद्धि हुनुपर्छ। तपाईँलाई थाहा छ, मिडिया मार्फत यो पनि जानकारी गराउन चाहन्छौँ, हिजो अस्ति श्रम मन्त्री हाम्रो डागापुरमा आएर, सिलगढी डागापुरमा आएर टी गार्डनको 202 रुपियाँ रोज बनायो, 176 रुपियाँदेखिको 202 रुपियाँ रोज बनाएको छ। सिन्कोना प्लान्टेसनमा गभर्मेन्टको एकोर्डिङ टु रुल त्यही आधारमा हाम्रो पनि रोज वृद्धि हुनुपर्छ श्रमिकहरूको। अहिले इन्फ्लेसनको आधारमा हो भने हेर्नुहोस् त, सिन्कोना बगानमा अहिले 254 रुपियाँ जस्तो मात्रै रोज छ। अनि यस्तो 254 रुपियाँले चाहिँ एक दिनको हाजिरा पाएर हाम्रो श्रमिकहरूले चाहिँ कसरी चाहिँ परिवारहरू पाल्दै होला। अनि यो तिनवटा मुद्दा जुन छ हाम्रो सिमिलर प्रकारले हामी उठाएर लगिरहेका छौँ। हामी यो जिम्मेवारी साथ यो हाम्रो श्रमिक सङ्गठनले पुरा गरिरहेका छौँ।
हजुर, भनेपछि तपाईँहरूको यो माग पुरा नभएसम्म तपाईँहरूको अभियान जारी रहनेछ।
हामी अभियान जारी गर्छौँ, विशेष गरेर पर्जापट्टा, पदोन्नति अनि रोज वृद्धि, बेसिक पे हाम्रो बढोत्तरी हुनुपर्छ भन्ने माग हामी जारी राख्छौँ। हुनसक्छ भने सरकारलाई हामी चाप सृष्टि गर्छौँ। हामी सिन्कोना बगानवासीतिर त भोट हाल्ने मेसिन जस्तो मात्रै भयो नि त। अब भोट जित्दा चाहिँ प्रमोसन दिन्छु भन्ने अनि भोट हार्दा चाहिँ दिँदिनँ भन्ने सरकारको हो। हामी यो पनि अलिकति उयो गर्न चाहन्छौँ। हेर्नुहोस्, नेपालको 200 वर्ष राजतन्त्र घोडा टेकायो त जनताले, यही जनता हो त, जनता एक हुनुपर्छ नि। श्रमिक सङ्गठन त श्रमिकहरूको भोइस हो, तपाईँहरू अगाडि आउनुपर्छ। हामी यही माग लिएर अगाडि आइरहेका छौँ।
हजुर, हुन्छ, thank you so much.